एउटा सानो सानो खाले धृष्टता जस्तै हो। तर पनि म एउटा चक्रव्यूहको अभिमन्यु जस्तो भएर, सानो एउटा अज्ञान जस्तो भएर बोलिरहेको छु र बोल्न हिम्मत गरिरहेको छु। यहाँ मेरा केही धारणाहरूलाई चाहिँ यहाँहरूले स्वीकार गर्नुहुनेछ र मलाई सजिलो पनि भएको छ। अरूले सैद्धान्तिक कुरा लेखिसक्नु भएको छ, ती कुराहरू म दोहोऱ्याउने छैन। म एउटा पाठकीय अभिव्यक्ति दिनलाई अहिले मुक्त छु, त्यसैले म मेरा पाठकीय अभिधारणाहरू यहाँ राख्छु। मलाई सबभन्दा सानो हुन, सिकारु हुन, पाठक हुन छुट छ, त्यसैले म खुसी पनि छु। र कवितामा मैले के कुराहरू पाएँ त? अभि सरले भनिसक्नु भएको छ, कुनै पनि साहित्यिक सिद्धान्तको आधारमा यी कविताको मूल्याङ्कन हुँदैन, चर्चा गर्न हुँदैन। स्वयं यी कविताभित्र पसेर मात्रै यी कविताहरूको चर्चा गर्नुपर्छ भनेर सरको मन्तव्यमा लेखिसक्नु भएको छ। त्यसैले म के भन्छु भने यो कविताहरू सरलताबाट सुरु हुँदै हुँदै एउटा दर्शन र एउटा सन्देश दिएर अन्त्य हुन्छन्। त्यसैले यी कविताको विशेष चरित्र हेर्नुपर्दा कविताकै आधारमा, कविताकै विशेषताको आधारमा चाहिँ हामीले एउटा नयाँ यो मूल्याङ्कनको अभिधारणा स्थापित गर्नुपर्ने हुन्छ। मैले यो कुरा चाहिँ अभि सरकै लाइनमा त्यही धारणालाई पछ्याएको छु। र मैले कवितामा चाहिँ पढिसकेपछि म जहिले पनि एकचोटि चाहिँ कवि अथवा लेखकको व्यक्तित्वलाई निहाल्ने गर्छु। कविताहरू कुनै पनि कृति पढिसकेपछि एउटा कविको व्यक्तित्व आफै उजागर हुन थाल्छ र त्यो व्यक्तिले अभिव्यक्त गरेका ती लाइनहरूले, सन्देशहरूले, विचारहरूले, उहाँको संवेदनले चाहिँ उहाँको परिचय दिइसकेको हुन्छ। र यी कविताभित्र टेकबहादुर दाईको कस्तो कस्तो व्यक्तित्वहरू आएको छ त? कुरा त अघि आइसक्यो, कवि स्वयं आफ्नो कुराहरू मात्रै लेख्दैन, ऊ एउटा द्रष्टा हो, ऊ अभियन्ता पनि हो, ऊ अरूले बोल्न नसकेका कुराहरू उसले बोलिदिन्छ। कविको त्यो एउटा उत्तरदायित्व हुन्छ, उसको निजत्व पनि त्यही हो। त्यही कारणले गर्दा ऊ अरू दुख्दाखेरि दुख्छ, त्यसैले अरूको दुःख लेख्छ र ऊ कवि हुन्छ। यहाँ चाहिँ मैले कविताको विशेषताहरू निकाल्दाखेरि चाहिँ यस्तो यस्तो मनोचेतना भएका व्यक्तित्वहरू पाएको छु। अनेक मनोचेतना भएका व्यक्तित्व छन् यहाँ। एउटा किशोर भएको व्यक्तित्व छ, एउटा प्रेमिल व्यक्तित्व छ, एउटा बुढ्यौली लागेको व्यक्तित्व छ र एउटा कर्मठ युवा छ जो देशलाई अत्यन्त माया गरेर हिँड्छ, छातीमा देश लेखेर हिँड्छ। र एउटा यो कविता पढिसकेपछि एउटा पोर्ट्रेट निर्माण हुन्छ। त्यो के भन्दा जिरीसिक्रीलाई चाहिँ म चाहिँ पूर्वको मान्छे, जिरीखिम्ती आइहालेछ कि, जिरीसिक्रीलाई काँधमा बोकेको एउटा व्यक्तित्व देखिन्छ कि उहाँले चाहिँ जिरीखिम्तीलाई काँधमा बोकेर हिँडिराख्नु भएको त्यो स्केच पनि आउँछ। जीवनको चारै उमेरका व्यक्तित्वहरू छन् यहाँ। एउटा बुढ्यौलीतिरको मानिस छ, मलाई लाग्छ कवि कहिल्यै बुढो हुँदैन, कवि बुढो हुँदै हुँदैन। अभि सरले पनि भन्नुहुन्छ युवा बुढ्यौली भनेको सोच मात्रै हो। कोही मान्छे 15 वर्षमा बुढो भइया हुन्छ, कोही 80 वर्षमा बुढो भए हुँदैन। बुढ्यौली भनेको एउटा सोच हो। तर यहाँ बुढ्यौलीतिरको एउटा मानिस छ, त्यो मानिस डाँडामा उभिएर आफ्नो समाधिको बारेमा सोचिरहेको छ क्या। जीवन हुँदाहुँदै आफ्नो मृत्युपछिको समाधिको बारेमा सोचिरहेको एउटा व्यक्तित्व छ। त्यो समाधि पनि उसले के भन्छ भन्दा, म आगो भएर जल्यो भने त उडेर कहाँ कहाँ पुग्छु, पानीमा खोलामा समाधि भयो भने त बगेर कहाँ कहाँ पुग्छु, मलाई त यही माटोमा गाडिदेऊ भनेर उहाँले त्यो माटोप्रतिको आफ्नो चेतना, प्रेम, स्नेह, त्यो अगाध समर्पण पनि व्यक्त गर्नुभएको छ। त्यो मृत्युको बारेमा चिन्तन गरिरहेको र आफ्नो माटोलाई समर्पण गरिरहेको, आफ्नो सब समर्पण गरिरहेको व्यक्तित्व उहाँसँग छ। र वास्तवको अनुभूति र जीवनको समाधि, त्यो पर मृत्युपछिको परको जीवनमा के होला भनेर सोचिरहेको मानिस छ। र उहाँको कविताको शीर्षक पनि त्यही छ, त्यो के होला भन्ने, होइन? त्यो कवितामा चाहिँ उहाँले जीवनप्रति पछि पनि के उता जाँदाखेरि त्यो बाटोमा कसरी हिँड्ने होला, कस्तो छ होला भनेर ग्रेट क्वेसन हालिदिनु भएको छ। वास्तवमा हामी मानिसहरूले त्यो क्वेसन अहिले बाँच्दैखेरि, अझ म भन्छु उमेर हुँदैखेरि, हामी 25को वयमा 50को वयमा नपुग्दैखेरि 25देखि 50 भित्रमा यो कुरो सोच्ने हो भने समाज धेरै नै सङ्लो हुन्थ्यो कि धेरै माथि हुन्थ्यो। तर हामी त्यो विषयमा सोच्दैनौँ कि हामी सधैँ प्रतिस्पर्धामा हिँडिराखेको हुन्छौँ, सङ्घर्ष सङ्घर्ष भनेर व्यक्ति विकासमा लागिरहेका हुन्छौँ र स्वकेन्द्रित भइरहेका हुन्छौँ। त्यो विषय उहाँले एकदमै दह्रो गरी उठाउनु भएको छ। यसको आशय भनेको कविको इच्छा मात्रै होइन, कविताको जहिले पनि एउटा भित्री एउटा इन्हेरेन्ट आशय हुन्छ। उहाँको आशय त्यही हो, उहाँ समाजलाई सङ्लो बनाउन चाहनुहुन्छ, उहाँ समाजलाई अनुशासित बनाउन चाहनुहुन्छ, अथवा प्रत्येक मान्छेले जीवनको बारेमा मात्रै होइन मृत्युको बारेमा पनि सोचोस्, एक दिन छोडेर जाने हो, अहिले हामी त्यही लिमिटेसनमा बसेर बाँचौँ जसले गर्दा सम्यक आजीविका अपनाउन सकिन्छ भन्ने उहाँको आशय देखिन्छ। र अर्को व्यक्तित्व छ जिन्दगीप्रतिको द्वन्द्व। हेर्नुहोस् है, मृत्युपछिको कुरा, मृत्युको कुरा, समाधिको कुरा र त्यो आशावादिता, द्वन्द्व भनेको जहिले पनि आशावादिताको बेसमा उठ्ने कुरा हो। र उहाँ चाहिँ जीवनलाई टग अफ वार भनेर एउटा कवितै लेख्नु भएको छ, जिन्दगीको चित्रण। यो टग अफ वारमा चाहिँ फेरि एउटा उमेरदार मान्छे भेटिन्छ कि आज यसो गरौँ कि भोलि उसो गरौँ कि के पो गरौँ कि यता तानौँ कि उता तानौँ कि, त्यो खालको एउटा उहाँको अभिव्यक्ति देखिन्छ। त्यस्तो कविताको एउटा शीर्षक पनि छ, दिक्क लाग्छ। त्यो कविता चाहिँ मलाई नै लेखिदिया हो कि जस्तो पनि लाग्यो कि दिक्क लाग्छ, कहिलेकाहीँ त सोच्दा सोच्दै दिक्क लाग्छ नि हामीलाई। त्यसै गरी त्यो जीवनको अन्य मनस्यता जुन हुन्छ नि, अन्य मनस्यता त्यो चाहिँ हामी सबैले भोगेको हो। र त्यो उमेरको मान्छे जो अलिकति सङ्घर्षमा छ आफ्नो क्यारियर बनाउने, अथवा अहिले त साँच्चै भन्ने हो भने हामीले जीवनयापनका सिलसिलामा गर्नु परेको कष्टहरू, उठाउनु परेको मेहनतहरू, पसिनाहरूको कुराहरू हो भनेर मैले यसलाई बुझेको छु। र संसार एउटै वयका, एउटै उमेरका, एउटै विचारका संसारमा मानिस हुँदैनन्, त्यो विविधता उहाँले कविताहरूमा ल्याउनु भएको छ। र त्यसपछि अघि संवादमा पनि आयो, कवि रोशीजीले भन्नुभयो प्रेमिल व्यक्तित्व छ, मैले पनि त्यो एकदम धेरै भेटेँ है। तर त्यो प्रेम कस्तो छ भने त्यो मौलिक प्रेमाभिव्यक्ति छ के, त्यो मौलिकता म यहाँ प्रष्ट गर्न चाहन्छु। कवि कुनै पनि अवयवहरूमा शारीरिक रूपमा कविले प्रेम व्यक्त गरेका छैनन्। त्यो उहाँको प्रेमको विशेषता हेर्नुहोस्, उहाँ आकाशको बादललाई हेर्नुहुन्छ, उहाँ प्रकृतिलाई हेरेर प्रकृति मार्फत उहाँ प्रेम अभिव्यक्त गर्नुहुन्छ। यो एउटा सामान्यतया पुरुष सबैले लेखेको छैन, तर कतिपय हामी स्त्रीका अवयवहरूलाई व्याख्या गरेर अथवा हृदयको कुरा, मुटुको कुरा, रगतको कुरा त्यस्तो लेखेर हामी प्रेमका प्रतीकहरू लिने गर्छौँ, बिम्बहरू तयार गर्छौँ, तर त्यो यहाँ छैन। उहाँले प्रकृतिलाई लिएर प्रेम अभिव्यक्त गर्नुभएको छ। यो कुरो यो कविता सङ्ग्रहको नयाँ कुरो हो। उहाँ भन्नुहुन्छ त्यो एउटा कविता छ पेज नम्बर 26मा, बादल, बरपिपल र खबर। माथि माथि उड्ने बादललाई हेर्नुहुन्छ अनि त्यो बादललाई एउटा प्रेमिका सम्झनुहुन्छ, अनि त्यो बरपिपलमा उभिरहेको वरिपरि घुमिरहेको बादललाई उहाँ सम्बोधन गर्नुहुन्छ, के तेरो प्रेमी पनि परदेशिएको छ? हेर्नुहोस्, प्रेमको अभिव्यक्ति उहाँको यो मौलिक अभिव्यक्तिलाई मैले चाहिँ एकदमै महत्त्वपूर्ण मानेको छु। यसरी तर दाइले अब त्यो जमानाको एउटा रिफ्लेक्सन त आउँछ नै, किनभने कविले लेख्ने भनेको आफ्नै समय हो, आफ्नै परिवेश हो र आफ्नै संवेदना हो। र म पनि अथवा दाइको पनि अहिलेको जस्तो हाम्रो अभिभावकहरू यति उदार थिएनन्। सायदै दाइले कुनै प्रेमलाई गिभअप गर्नु परेको थियो होला, अथवा समाजमा त्यस्ता धेरै घटनाहरू दाइले देख्नु परेको थियो होला। दाइले मिलन चाहिँ लेख्नु भएको छैन, यो विप्रलम्ब प्रेमको अभिव्यक्ति छ, बिछोड मात्रै छ, वियोग मात्रै छ। चाले रुमालको कुरा पनि अघि आयो, दिल दर्द र मदिरा दुइटै कुरा आयो। यी कविताहरू प्रेमिल कविताहरू, तर बिछोडको किनारामा बसेर एउटा रोइरहेको प्रेमीको त्यसको प्रतिबिम्ब आउँछ। यो सबै हामी सबैमा हुने कुरा हो।
हामी सबैले आफूले चाहेको प्रेम प्राप्त गरेका हुँदैनौँ अथवा हामीले धेरै त्यस्ता घटनाहरू, उदाहरणहरू देखेका छौँ जसले प्रेममा दुःख पाएको छ। दाइले अघि भन्नुभयो प्रेम गरेर के पाइस्, दुःख पाइस्। दाइले पाएको दुःख चाहिँ यहाँ राम्ररी नै आएको छ। र कहिलेकाहीँ मिलनको कुरा पनि आयो हुन्थ्यो नि भन्छन् कि यो पाठकहरू पनि एकदम स्वादे हुन्छन् होइन, केही न केही रोमाञ्चकता, केही न केही प्रियता, केही न केही नजिकपन, आसन्नता, त्यो एउटा रमाइलो इन्डिङ त्यो दुईजनाको पनि लेखा भए त हुन्थ्यो नि। दाइको यत्रो 71वटा कविता एउटा चाहिँ त्यो थप्दिया भए भइहाल्थ्यो नि त भने जस्तो चाहिँ मैले यहाँ निवेदन गरेँ। अनि यो वियोग र विप्रलम्बले दाइलाई चाहिँ दाइले आफै अभिव्यक्त गर्नुभएको छ, ढुङ्गा बनाइदिएको छ कि म किन ढुङ्गा भएँ होला, ढुङ्गा जस्तो आफूलाई सोच्नुहुन्छ। यो एकदमै विपर्यास देखिन्छ कि दाइको एउटा यो संसारसँग नजिक हुने त्यो दाइको बोली, त्यो दाइको सम्बन्धको विस्तार, त्यो इन्द्रेणी, त्यो क्षितिजमा दाइ किन आफूलाई ढुङ्गो भनिराख्नु भएको छ? यो चाहिँ अलिकति दाइलाई विप्रलम्ब विभोग परेकै हुनुपर्छ। अनि म चाहिँ यो ठोकुवा गर्छु। र अर्को चाहिँ यहाँ एउटा कर्मठ युवा छ कि यहाँ नागरिकको स्वर छ। देश ठेगाना र मानचित्र भन्ने ठाउँमा यो देशको प्रेम, यो देशको विसङ्गतिले थिल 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 भएको त्यो युवा चित्त होइन, अनि त्यो माटो भित्रै बसेर माटो सिगार्ने कामना, देशलाई सिगार्न कसलाई मन हुँदैन र त्यो चाहिँ त्यो कर्मठ युवा पनि यहाँ यी कविताहरूमा त्यसको प्रतिबिम्ब आउँछ। साँच्चै नै हामीभित्र पसेको त्यो युवा त्यो देशलाई माया गर्नलाई हामीले पनि पाएका छैनौँ।
मलाई के रहेछ भनेर थाहा छैन भने मान्छे सोध्न
अब दाइ त 36 सालदेखिको सङ्घर्ष भेट्नुभयो, हामीले त 46 सालदेखिको ती सबै राजनीतिक परिवर्तनहरू चाहिँ खोलामा जिरीसँगै बगेर गए।
अलिकति
तिनले चाहिँ कुनै उस्तो खासै परिवर्तन अथवा सोचे जस्तो विकासको लहर ल्याउन नसकेको पीडा र आफूले सामान्य जीवनयापन गर्न पनि यहाँ नपाएको, यहाँ पाएको मात्रै बेरोजगारी र त्यसका लागि हाम्रा पिता पुर्खाले पनि नगएको ठाउँ त्यो अरबको ठाउँ, त्यो टाढा टाढा जानु परेको पीडा चाहिँ त्यो युवाको मुखरबिन्दबाट दाइले आफ्नो कलममा सजाउनु भएको छ। र एउटा करुणाको उदाहरण छ यहाँ है। बुढ्यौलीको चित्र, बुढ्यौलीको दुईटा कविता छ तर एकदमै मार्मिक छ। एउटा त यो बुढौलीलाई क्रसमा टाँगिदिन्छु जस्तो लाग्छ उहाँलाई, दिक्क लाग्छ। साँच्चै हो, मानिस भनेको एउटा उसको भावनाहरूको समग्र मात्रै हो। कहिले ऊ खुसी हुन्छ, अनुहार उज्यालो हुन्छ, कहिले ऊ दुःखी हुन्छ, खुम्चिन्छ। खुसी भएको बेला उसले खुसीको कविता लेख्छ, दुःखी भएको बेला त्यस्तै त्यस्तै कविता लेख्छ। दाइ चाहिँ कुनै निर्घिनी सन्तति भनेर उहाँले एउटा कविता लेख्नु भएको छ। त्यो बुढौलीमा आफ्ना सन्तानहरूले दिएको पीडा दाइलाई कस्तो दुखेको छ र त्यो करुणा, अपार करुणा नभइकन मान्छेले त्यो देख्न सक्दैन। त्यो अपार करुणा पनि यी कविताहरूमा भेटिन्छ। अनि यसमा चाहिँ दुई चारजना मानिसको व्यक्तित्व चित्रण गरिएको पनि छ, सम्बोधन पनि गरिएको छ। मन्जु दाई, भैरव विशाल, टोनी एगन, लुसी जस्ता व्यक्तित्वहरूको सँग सम्मान गरेका कविताहरू पनि छन्। त्यो दाईको प्रेम चाहिँ त्यता त्यतातिर पनि देखिन्छ होइन, आफूलाई प्रभाव पार्ने, समाजलाई केही सङ्घर्ष गर्ने, बोल्न सक्ने, आफ्नो देशलाई चिनाउन सक्ने मानिसहरूप्रति दिन सकेको त्यो श्रद्धा र आदरलाई पनि मैले यी कविताहरूका विशेषताका रूपमा लिएको छु। र मुख्य कुरो राजनीतिक चित्रण बडो कष्टमय छ, पढ्दा पनि कष्टमय बुझिन्छ। यो विमति, यी द्वन्द्व, यो आफू जन्मेको भूगोलप्रतिको लगाव, प्रेम र विद्रोहको ज्वालामुखी बडो रमाइलो गरी नागरिकको व्यवस्था आएको छ। म यहाँ एउटा लाइन भन्छु, यो किताबभरिको सबैभन्दा सुन्दर लाइन त्यो हो, अहिले नाराहरूद्वारा अपहरित छु म। हेर्नुहोस् त, हाम्रो व्यक्तित्व, हामी नागरिकहरूको अस्मिता नाराहरूले अपहरण गरेको छ। कस्तो चित्रण छ यहाँ। र यो चित्रण गरेर देशप्रेम लिँदा लिँदै पनि यहाँनिर चाहिँ दाइले दिएका यी अनेक व्यक्तित्वहरू हामीले यहाँ पढ्न पाउँछौँ र हामी यो कृति पढ्नेले जीवनमा कहिल्यै पनि जिरीसिक्री बिर्सिँदैन। दाइले सिङ्गो जिरीलाई बोकेर यहाँ ल्याउनु भएको छ। र एउटा यो किताबमा भएको अत्यन्तै मौलिक, किनभने कुनै पनि कृतिमा पाठकले एउटा मौलिकता खोज्छ, अर्को नवीनता खोज्छ। के छ त यहाँ नवीनता, के छ त यहाँ मौलिकता, के छ त भनेर सोद्धाखेरि चाहिँ दाईको नवीनताको रूपमा माटोको माया नै हो। यसरी दाईले यो देशमा बसेर माया गर्नु र देश बाहिर गएर देशलाई माटोलाई माया गर्नु दुई फरक कुरा हुन्। हामीले नै दाईले जस्तो यो माटोमा बसेर यसरी यो माटोलाई माया गरेका छैनौँ। यो माटोलाई माया गर्ने तरतिब जुन छ दाईको, यो माटोलाई माया गरेको त्यो समर्पण जुन छ दाईको, त्यो नै यो कृतिको नवीनता हो। र माटोलामा समाहित हुन चाहने, यो माटोमा मेरो समाधि गाडिदेऊ भनेर भन्न सक्ने अभिव्यक्ति, त्यो हुङ्कारलाई नै मैले यो कृतिको नवीनताको रूपमा लिएको छु। माटोभन्दा पर गएर माटो सम्झिनु त त्यो एउटा अलिकति व्यवहारिक अथवा त्यो अलिकति विडम्बनापूर्ण हुन्छ। तर माटोमै बसेर हामीले माटोलाई कसरी माया गरेका छौँ त? हामीले त माटोलाई मायै गरेका छैनौँ, मैले त अझ गरेको रहेनछु, म त खेस्स परिसकेँ। किनभने हामीले त हामीलाई, मलाई, हाम्रो सत्वलाई, हाम्रा इस्युहरूलाई, हाम्रो जिन्दगी, हाम्रा तलमाथिलाई के केलाई के केलाई लिएर हिँडेछौँ। तर यसरी माटोलाई माया गर्न चाहिँ दाइले एउटा रोडम्याप देखाइदिनु भएको छ। र कतिपय राजनैतिक कविताहरू पढ्दाखेरि मलाई अलिकति अति यथार्थवादी एक दुई ठाउँमा त्यस्तो फिल भयो। मैले सबै राम्रो राम्रो भन्यो भने त फेरि मैले गाली पनि खान्छु, अलिकति सन्तुलित तरिकाले मैले बोल्नुपर्छ सायद इमान्दारी भएर। अलिकति अति यथार्थवाद छ, जस्तो दाजु भाउजू बा जस्ता प्रतीक चाहिँ यहाँ प्रयोग भएको एउटा कविता छ। म ठान्छु त्यो दाजु भाउजू, त्यो बा भन्ने कुरा चाहिँ अलिकति समायोजित हुन सक्दैनन्। त्यो 50 वर्ष 100 वर्षभन्दा पछाडि त्यसलाई व्याख्या गरिदिनलाई त्यो जान्ने मान्छेहरू हराउँछन् र त्यस्ता कुराहरू अति यथार्थवादी कुराहरूबाट चाहिँ हामीले सायद अलिकति जोगिनुपर्छ होला जस्तो मलाई लाग्छ। दाइको अर्को चाहिँ अब अघिको प्रसङ्ग मैले भनिहालेँ, त्यो जीवन बाँच्दा बाँच्दै मृत्युप्रतिको चिन्तन, त्यसभन्दा परको बाटो यो कविताको दोस्रो मौलिकता, दोस्रो नवीनताको कुरा हो। र स्थानगत सुरुचिको हो। जिरी, जिरेलवासी, जिरीसिक्री, त्यो तामे पहाड, ती कुराहरू त झलझली आउने क्या। अब एकचोटि गएर फेरि यो किताब हेर्दै त्यहाँको यो त्यो परिवेश हेरेर बसेर अनि त्यसपछि हेर्नु जस्तो त्यो एउटा भित्रबाट एउटा प्यास जगाइदिने यो किताबमा शक्ति छ। यो पर्यटनको नाममा पर्यटन प्रवर्धन केन्द्रले तपाईँले छाप्नुभएको यो साँच्चै नै पर्यटनसँग सम्बन्धित सफल कृति हो। र ऐतिहासिकता पनि छ, यहाँ जिरीको ऐतिहासिकता पनि छ। र सबभन्दा ठुलो एउटा मिथ मैले यहाँ पढ्न पाएँ, त्यो सायद दाईको स्वसिर्जना हो वा त्यहाँ अगाडिदेखि चलिआएको कुरा हो, त्यो चाहिँ मैले थाहा पाइनँ। तर त्यहाँ के भनेको छ भने जिरी खोला के भनेर सुसाउँछ। वास्तवमा हामी कवि लेखकहरू त खोलाको तिरमा बसेर त्यो सुसाएको भित्र हाम्रै वेदनासँग बग्न थाल्छौँ। दाइले चाहिँ त्यो जिरी खोला सुसाउँदाखेरि चाहिँ त्यो माछाहरू एउटा के अरे भिक्षुले त्यो माछाहरूलाई बचाउनलाई चाहिँ पैसा दिएर माछाहरू किनेको र फेरि खोलामा हालेको, त्यो पैसा लिइसकेपछि पनि फेरि खोलामा गएर त्यो मछुवारीले माछा मारेको, यसरी त्यो जीवनलाई प्रति मारेको त्यो माछाहरूको जीवन देखेर त्यो आफूले केही गर्न नसकेको देखेर यो जिरी खोला चाहिँ त्यही शोक गीत गाएर सुसाउँछ अरे कि। त्यो चाहिँ नयाँ मिथ दाइले निर्माण गर्नुभएको छ। यसरी शोक गीत निर्माण गरिरहेको छ जिरीले भन्ने नयाँ भाष्य, नयाँ लाइन, नयाँ मिथ भन्छु म, त्यो यहाँ निर्माण गरिएको छ। र कविले, मैले अघि भने, कविले आफूलाई किन ढुङ्गा भनेका छन्? यो अभिव्यक्ति गर्दा गर्दा अभिव्यक्ति गर्न सक्ने मानिस, सबैलाई करुणा दिने मानिस, माटोलाई माया गर्ने मानिस आफूलाई किन ढुङ्गा भनिराखेको छ? यो चाहिँ दाइले मलाई उत्तर दिनुपर्छ। बुढ्यौलीले त बुढो भएपछि त बुढ्यौलीले आफै बाँच्न सिकाउँछ। म चाहिँ त्यसो भन्छु, मलाई बुढ्यौलीदेखि डर लाग्दैन। सहन पनि सिकाउँछ, उसले बाँच्न पनि सिकाउँछ, चुपचाप तटस्थ बस्न पनि सिकाउँछ, उमेरले आफै सिकाउँछ। हामी केटाकेटी हुँदाखेरि के सोच्थ्यौँ, अहिले अलिकति 50को वयमा हुँदा के सोच्छौँ, 70 पुगेपछि अर्कै सोच्छौँ होला, 90 पुगेपछि अर्कै सोचिन्छ दाइ।
बुढ्यौलीले आफै बाँच्न सिकाउँछ। यो बुढ्यौलीको सहनशीलता, बुढ्यौलीमा सहनशीलता, क्षमा र करुणा चाहिँ अत्यन्त अपरिहार्य कुराहरू हुन् भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो अहिले गफ मात्रै अनुभूतिले के गराउँछ म त्यही बेला थाहा पाउँछु। तर यो बुढ्यौलीको करुणामय उद्गार निर्घिनी सन्तानलाई भन्ने कवितामा दाईको करुणात्मक रचनात्मकतालाई सलाम भन्दै मैले बोलेका यी शब्दहरू विशुद्ध पाठकीय धारणाहरू हुन्। केही तलमाथि बोलेछु भने क्षमा याचनासहित मेरो समय सक्यो जस्तो पनि लाग्छ। यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।